जे खर्च लाग्छ एउटा जायज खर्च, फेरि नाजायज होइन। तपाईँहरूले भोलिदेखि सुरु गर्नुहोस्, तपाईँहरूलाई जायज खर्च दिने हामी दायित्व लिन्छौँ। म तपाईँहरूलाई त्यति पनि भनिदिँदैछु।
त्यो ट्याङ्की पुरिदिनु, ट्याङ्कीको लिकहरू बनाइदिनु।
त्यो ट्याङ्कीहरूको जुन चाहिँ लिकेजहरू छ नि, तपाईँहरूलाई कहाँबाट दिनुपर्छ, कसरी दिनुपर्छ, अलिकति ढिलो छिटो हुन्छ, म तपाईँहरूलाई त्यसको व्यवस्था गरिदिन्छु।
लिकेजहरू के लाग्छ सबै
म तपाईँहरूलाई एकदम लु सबैको ठाउँ पञ्चभन्दा धेरको छेउमा राखेर म तपाईँहरूलाई भन्दैछु।
तिम्रो हिसाबमा खरच कति लाग्छ होला यो क्लियर गर्नु, त्यहाँसम्म क्लियर गर्नु?
तर मलाई पानी कति लाग्छ त्यहाँ चाहिँ पुऱ्याउनु
पानी नपर्ने पनि क्या प्रब्लम।
होइन, पानी नपरोस् न, 8 माइल त छ नि त पानी, पानी नपरोस् न, के पनि छैन मलाई, तर 8 माइल यत्रो छ किन आएछ त्यो पो कुरा त होइन।
होइन चोरेर माथिको
8 माइल त आउँदैन नि त पानी त।
अन्त यो गर्दा त पाइप भरिन्छ त अन्त खासमा त
त्यही त।
सब स्यापिङले बिगारेको बिचमा चाहिँ।
क्यापिङ त्यत्रो दुःख गऱ्यो,
अनि यो पानी त जाँदै थियो त अस्ति पनि,
हजुर
यो त गइरहेको छ यसले त।
त्यही चाहिँ प्रभातको घरमा आएको होइन?
हजुर हजुर हजुर। आज 8 माइलको पनि जाँदा चाहिँ यो सायद बढ्यो, यो त जाँदै नै छ।
अँ बढ्यो होला।
प्रभात दाजु घरमा यो आउँदैछ।
माथितिर निस्किनुपर्छ पानी है।
मोहरा नयाँ बजार बोका काट्ने बेलामा त्यो रोप्यो होला, अन्त कहाँ पानी आउँछ? मोहनले त खान पाएको त्यहाँ त कहाँ हुन्छ अन्त राईले।
एकछिन मात्रै हो त्यो रहेको, त्यो जमिएको पानी आएको, जमिएको पानी, जमिएको पानी आएको भनेको नि।
उहाँहरूले पक्रेरै लानुपर्छ अब यो चाहिँ कसको मान्छे पक्रियो भने मात्रै।
यो नै भयो, आँखाले भएन कि
यो अहिले भर्खर निकालेको रहेछ, हामी आउँदैछ भनेर।
भर्खर निकालेको यो।
फेरि
यो माटो दिउँ भयो, धेरै नटोकाले फेरि फस्दै
भिडियो गर्नु र सेकेन्ड फेलो हालिदिन्छु।
त्यो केटाले खोज भनेको होइन, टुरिस्ट त्यहाँ जानुहोस् न, तपाईँहरूको त्यहाँ यो पाइप हालेको छ भने पाइप निकाले जस्तो लाग्दैछ, यहाँ पाइप हालेको हुनुपर्छ।
पाइप हालेको होइन सर, यो यिनीहरूले पानी।
होइन,
ऊ त्यहाँ पनि रहेछ, ऊ पर।
त्यहाँ चाहिँ फेसा हुन्छ, त्यो फेसा लगाउँदा
अनि पानी त कसरी जान्छ र अन्त?
त्यो होइन, त्यो यहीँ राखेको छ, यो लैजाऊ, त्यो लैजाऊ।
यही त छ खेला।
ल तर फेसा हानेर
ऱ्यान्डमली चेक गर्दा
केटा हो भाइ, हो तिमीहरूले पनि भिडियो गर कि मलाई पनि सेयर गर्नु, म पनि तिमीहरूलाई सेयर गर्छु।
भयो।
8 माइल लाइनमा चाहिँ यो यसरी 8 माइल लाइनमा चाहिँ यसरी गुच्चो हालेको छौँ हामीले।
8 माइल लाइन यस्तो चोरी भएको छ यी।
वेल्डिङ कभर
हामी सब स्टाफहरू गएर।
गुच्चो लगाएर अब यसलाई वेल्डिङ गर्नुपर्छ।
4 इन्ची केसी हाल्यो ट्याङ्की।
नयाँ पाइप यस्तो बुझाउनु हजुर, बुझाउनु निकाल त एकछिन।
यो चाहिँ एकछिनमा अहिले खोली।
नमस्ते, म एक्जिक्युटिभ इन्जिनियर पिएचई र हाम्रो म्युनिसिपालिटीको एसआई साहब, हाम्रो एमबी थापा र सम्पूर्ण यो टास्क फोर्सहरू सबै आज 10 बजीदेखि हामी यो खरे खोलादेखि माथि 8 माइलसम्म र पुलिसकर्मीहरू साथसाथै साथै म्युनिसिपालिटीको चेयरम्यान साहब र एक्जिक्युटिभ अफिसर टोटल्ली हामीले भिजिट गऱ्यौँ। भिजिट मात्रै होइन र इलिगल कनेक्सन कता कता छ हामीले बिहानदेखि अहिले अब 5 बज्नु आँटिसक्यो, हामीले 55वटा चाहिँ इलिगल कनेक्सनहरू काट्यौँ र पानी अहिले तपाईँले देख्नुहुँदैछ मोटामोटी राम्रै छ। र सबैको प्रयासलाई मेरो सम्पूर्ण टिमलाई नै म आज thank you दिन चाहन्छु, किनभने आज छुट्टीको दिनमा पनि तपाईँहरू आइदिएर यतिको काम गरिदिएकोमा एकदमै खुसी लागेको छ। र अब आज 6-7 बजीसम्म यो 8 माइलको पानी चाहिँ तपाईँको इगल्स ट्र्याकमा चाहिँ पुग्छ भनेर चाहिँ हामी आशा गर्दछौँ। र अब बेलुकी पनि हामी रेड गर्छौँ र पुलिसकर्मीहरूलाई पनि एकदमै thank you छ, तपाईँहरूको सहयोगले गर्दा आज हामी टोटल इलिगल कनेक्सनहरू हटाउन सक्यौँ। धन्यवाद।